तेरिका साह्रै गर्मी, यस्तो गर्मी छ, के गर्ने होला, सकिँदैन काम गर्न यो गर्मीमा। यस्तो घाम चर्किया, 40-45 डिग्री जस्तो छ घाम पनि, सकिँदैन, जानु पर्यो अब। यतै कसैको घरमा गएर मजाले पङ्खा तापेर सुत्नु पर्यो गएर। यसो कति घर पसिना आएको, तर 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 पसिना चुहिया। यही दाइको घर गएर बस्नु पर्यो मजाले। ए दाइ, दाइ, गेट त खुलै रहेछ, घरै छन् जस्तो छ, जानु पर्यो। ओहो, मकै पनि सुकाएका यस्तो घाममा, एक दिनको घामले यो मकै सर्लक्कै सुक्छ होला। यस्तो गर्मी छ। दाइ, कता हुनुहुन्छ?
ओ, आज पनि आए जस्तो छ। सधैँ यहाँ आएर सताएर आफ्नो घरमा बिजुली चढ्छ भनेर यहाँ आएर पङ्खा घुम्काउनु सुरु होला। यस्तो गर्मी भएको छ, महिनाको नचलाएर आफू यसरी पाकेर बस्दा त 5000 चढेको छ। अब चलाएको चलाइ गर्दा त कति तिरेर सक्नु र, हैरानै हुने भइयो नि।
कहाँ गएछन् यो घरका मान्छे? ए दाइ, दाइ, ए दाइ, भित्रै जानु पर्यो, बुढा भित्रै होला नि जस्तो छ। के को चाहिँ भित्रै बस्न रहेछ नि, के बोलाउँदा नि किन नबोले हो तपाईँ?
बोलिरहेको छु नि भाइ, बिरामी भएर यहाँ गर्मीले लतरक्क परेको छु, अनि के गर्ने र? आऊ आऊ, यहाँ आएर बस, यहाँ आएर।
ए पङ्खा नि लाउन रहेछ, कुन हो पङ्खा?
त्यही हो नि भाइ पङ्खा।
कहाँ त्यो पङ्खा भने चलाउने पङ्खाको स्विच यो हो।
चलाउने हो, स्विच छ, खोल।
ल।
ल आऊ आऊ भाइ, यहाँ बस, आराम गरेर शीतलमा बसेर अनि कुराकानी गरेर। यो घाममा कहाँबाट आएको यस्तो घाममा टाटिँदै?
के गर्ने दाइ, त्यहाँ घरको ढुङ्गा थुपारेको थिएँ, कसले जम्मै बारी भरि हालिदिया रहेछ, त्यो बोटलेर थुपारेर आएको, एकदम थकै लाग्यो दाइ, म त आराम गर्न भनेर आएको। तपाईँ एकछिन भुइँमा बस्नु नि त, मलाई यस्तो गर्मी भयो आराम गर्छु क्या। दाइ म एकछिन सुत्छु है, निन्द्रा लाग्यो।
ए हुन्छ, सुत सुत, म भुइँमै बस्छु, तिमी घुरे नि घुर, सुते नि सुत, उठे नि बस, जेसुकै गर, म यहीँ भुइँमा बस्छु। हेर घुरेको घर साउ भुइँमा बस्ने, ऊ मजाले घुरेर निन्द्रा पुऱ्याउनु। के जमाना आयो, के कली आएको यस्तो, यो के देख्न परेको यो? ओहो, मकै सुकाएको, पानी पर्ला जस्तो भयो, ओहो, मकै सुकाएको चलाउनु नि पऱ्यो। एउटा मान्छे आएर मजाले सुतेको थियो, मलाई दुख्छ, के गर्नु पऱ्यो खेतीपाती। हेर अहिलेसम्म सुतेको सुतेको 4 घन्टा भइसक्यो, बिजुली भुइँकिएको भुइँकिएकै छ, कति पैसा चढेको छ सस्तो। हेर सुतेको सुतेको सुतै छ, 4 घन्टा भइसक्यो, आफू सुत्न पाएको छैन, थकै लागेको छ, ऊ घुरेको छ। ओहो, अब के आइडिया लगाएर यसलाई लखेट्ने होला त? ए भगवान्, ए आयो आइडिया। अब मेन स्विच बन्द गर्छु भने गर्मी हुन्छ अनि यो आफै उठेर भाग्छ। अब मैले जाने, अब मैले यो बन्द गरिदिन्छु, यो लगाएर सुत, ऊ बाहिर नगएर सुतो छ र। ल जा ल जा, मिटर बस अफ गरिदिए गरे। अब त कसो नजाला र सुतिरह होला त, उठेर जान लाग्यो होला नि त अब। ल
हत्तेरिका कस्तो गर्मी हो। अले पङ्खा निभाएछन् कि लाइन गयो कि पङ्खा निभा हुन्छ तेरि। पङ्खा बन्द भएछ, पङ्खा बन्द गरे हो कि लाइन गयो हो दाइ?
खै लाइन गयो होला नि भाइ। अब मजाले 5 घन्टा सुतिहाल्यो गरे दिनभरि पङ्खामा, अब बेलुका त सुत्नै पर्दैन होला घर गएर।
दाइ अब यस्तो हेर्नु त गर्मी, पसिना चरचर्ती आए, यसो खानेकुरा दही मही केही छैन।
अब के गर्ने, 5 घन्टा पङ्खामा सुतिहाल्यो, अब दही मही खाएर भुँडी भरेर ढाडिएर घर जाने सुरु गर्न थाल्यो, के गर्ने र?
ए दाइ के सोध्नको?
ए केही होइन, केही होइन, केही सोचे छैन।
दही मही छैन र?
छ होला नि,
जानु नि त, लिएर आउनु, जानु त आउनु।
ल ल लिएर आउँछु त, कति छ त्यति लिएर आउँछु।
ए ल जानु, चिसो लिएर आउनु। गयो बुढा, पङ्खा त निभाएर जान्छ भने होला। अब मजाले दही मही अझ रोटी पकाएर नि खाना खाएर जाने हो, कहाँ घरमा कसले दुःख गरिरहन्छ, मजाले खाने हो, आनन्द हुन्छ आज त। घर बुढा ल्याउँछ बाबा।
ए दही मही भनेर घिच्याएर हैरान बनाएको छ। दही मही छ कि छैन, यसलाई कसले दही मही दिन्छ? ए दही मही नभए पर यत्रो दही मही छ, फलफुल छ, त्यसलाई कसले लगेर दिदी पल्काउँछु र मैले सुतेन। आफू त माथि सुत्नु पार, उसलाई दही मही दिएर कसले पल्काउनु यो खडेरीमा बेकारमा यो
के भयो दाइ, दही मही छैन, भित्रै आउन खोज्दा बस्नु
छैन। दही मही नै रहन्छ। भैँसी थाकेकै 3 महिना भएछ, के भएर दिनु मैले अब?
हो र?
हो
ए कमसेकम पानी ल्यायो भए त पानी खान्थे नि त।
अब अर्कोपल्ट भैँसी ब्याएपछि दही मही मजाले खुवाउँला, अहिले पानी खुवाउँला। अब तिमी जाऊ घर, म मकै उठाउनु जानु छ।
होइन एकछिन बस्नु दिनु न, शीतल छ बस्छु। यसपालि म केही नखाने भएँ, टाटै पल्टेर जानुपर्ने भयो।
अँ टाटै पल्टेर जानु छैन त के गरौँ मैले?
के गर्नु त दाइ, अब क्या बर्बादै भयो त, म त भोकै हुने भएँ त आज, यत्रो गर्मी खडेरी भएको थियो।
अब के गर्नु त, नभएको कुरो कहाँबाट बनाउनु त नि। ल अब 5 घन्टा सुतिहाल्यो, अब तिमी घर जाऊ, मेरो काम मकै उठाउनु छ, आकाशबाट पानी पर्न लाग्यो, अब गइहाल गइहाल।
होइन म एकछिन बस्छु के।
होइन हुँदैन हुँदैन, गइहाल जाऊ त, भोलि आऊ बरु। गइहाल गइहाल गइहाल। कति सुत्नु सक्यो, 5-6 घन्टा सुतेर हुँदैन। म मेरो काम छ कि मकै उठाउनु छ। गइहाल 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 गइहाल।
के अरे होला नि बुढाले लडाइदियो, धन्न घाउचोट केही लागेन। आजको दिन गइहाल्यो, 5 घन्टा पङ्खामा बसेर भोलि फेरि अर्का कहाँ बस्ने। आफ्नो घरको बिजुली त जोगाइएको छ क्या, जानु पर्यो अब, शीतल पनि भयो, आफ्नै काम गर्नु पर्यो, के गर्ने त। मजाले दिन कटाइहालियो आजको।
अब त गयो होला नि, अब त मेन स्विच खोलेर आनन्दले गएर सुत्छु आनन्दले। कति सताउन सकेको, सधैँ आएको छ सधैँ आएको छ, कति सताएको सताउन पनि आज त नघिच्याइ त सुखै पाइनँ। कहिले आएको छ दुध दही भनेको छ, कहिले पङ्खा लगाएको छ, कहिले चिसो पानी भनेको छ। मलाई त यसले आजितै बनायो। तपाईँको घरमा पनि यस्तो समस्या छ?